बिएर ग्रेल्स यस्तो मान्छे हुन्, उनलाई रियल लाइफ हिरो मान्न सकिन्छ। हामीले बचपनमा उनले यस्तो यस्तो खतरनाक हरकत गरेको देखेका छौँ जसले गर्दा हाम्रा शरीरमा काँडा उम्रन्छ। उनी म्यान भर्सेस वाइल्ड सोमा जंगलमा रहँदा जस्तोसुकै परिस्थिति पनि सामना गरी विभिन्न उपाय अपनाई जीवित रहन्छन्। उनले उक्त सोमा किरा फट्याङ्ग्रा, भ्यागुता लगायत अरू धेरै जीवजन्तु आफ्नो खानाको लागि प्रयोग गर्छन्। त्यो देख्दा कतिपय घिनाउनु भएको छ होला, तर लाइफमा जस्तोसुकै परिस्थिति जुनसुकै बेला पनि आउन सक्छ। ती परिस्थितिसँग जुझ्न सके हामी जीवित रहन सक्छौँ, साथै सफल पनि हुन सक्छौँ। हो, यही कुराको ज्ञान बिएर ग्रेल्सबाट लिन सकिन्छ। उनलाई आज पुरा विश्वले एउटा महान मोटिभेटको रूपमा लिन्छ। यो त थियो उनको म्यान भर्सेस वाइल्डको सामान्य परिचय। उनको म्यान भर्सेस वाइल्डसम्मको यात्रा साथै रियल लाइफको स्टोरी अझै रोचक छ। त्यो सब जान्नको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। बिएर ग्रेल्स स्पेसल ब्रिटिस फोर्समा आबद्ध भएका थिए। उनी साहसीकर्मी, लेखक, टेलिभिजन प्रस्तोता साथै प्रेरक वक्ता हुन्। उनी 1996 तिर केन्यामा प्यारासुट दुर्घटनाको शिकार भएका थिए। उनी धेरै पटक प्याराग्लाइडिङ गरिसकेका र प्याराग्लाइडिङ सम्बन्धी राम्रो ज्ञान भएका व्यक्ति थिए। तर त्यो दिन 16,000 फिट माथिबाट हाम फालिरहँदा उनले प्रयोग गरेको प्यारासुट अरू बेला भन्दा स्पिड गतिमा झरिरहेको अनुभव उनलाई हुन्छ र उनी प्यारासुट हेर्छन्। प्यारासुट नखुलेको देखिसकेपछि प्यारासुटको कर्डलाई जबरजस्ती तान्छन्, तर प्यारासुट खुल्दैन र प्यारासुट नखुलेकाले उनी रुखमा ठोक्किँदै धेरै जोडले उनी जमिनमा ढाडको भरमा पछारिन्छन्। पछारिँदै गर्दा उनलाई यस्तो दुखाइको महसुस हुन्छ कि पुरा अँध्यारो जस्तो लाग्छ। अचम्मको कुरा के थियो भने 16,000 फिट माथिबाट खस्दा पनि उनी होसमै थिए, तर होसमा भए पनि उनी केही गर्न सक्ने अवस्थामा भने थिएनन्। बिएर ग्रेल्स जोड जोडले कराउँदै चिच्याउँदै थिए। उनी साथीहरू बचाउन आउने आशामा थिए। दुखाइ यस्तो थियो कि जसलाई सहन भन्दा मर्न निको लाग्थ्यो, तर उनी मर्न पनि नसकेको बताउँछन्। धेरै समयसम्म उनी दुखाइले छटपटाइसकेपछि उनका साथीहरू उनी एक्सिडेन्ट भएको ठाउँमा आउँछन् र उनका साथीहरूले उनलाई अफ्रिकाको फरेन हस्पिटलमा लैजान्छन्। उनलाई डाक्टरले इन्जेक्सन लगाएको पनि महसुस हुन्छ र बिस्तारै दुखाइ कम हुँदै जान्छ। त्यसपछि उनी सोच्छन् ठिक हुन लाग्यो र उठ्ने प्रयास गर्छन्, तर डाक्टरले उनलाई अब उनी कहिल्यै उठ्न नसक्ने बताउँछन्। यो सुनिसकेपछि 21 सालका जवान बिएर ग्रेल्सलाई पुरा दुनियाँ खतम भएको जस्तो भान हुन्छ। जब उनले एक्सरे हेर्छन्, एक्सरेमा क्लियरली उनको मेरुदण्डको T8, T10 र T12 हड्डी भाँचिएको देखिन्छ। यो हड्डी शरीरको सबैभन्दा बलियो हड्डी मानिन्छ, जुन झुराझुरा भएको थियो। पहाड चढ्ने नौजवान अब हिँडेर बाथरुमसम्म जान नसक्ने अवस्थामा पुग्छन्। उनले बताए अनुसार प्यारासुटबाट खसेर हड्डी टुट्दा पनि त्यति दुखाइ भएको थिएन जति दुखाइ एक वर्षमा हड्डी जोड्न लागेको थियो। हस्पिटलको बेडमा हुँदा उनले यो सोचे कि अब म कहिल्यै हिँड्न सक्ने छैन। उनको जिन्दगी जिउनेको कारण र उद्देश्य भनेकै एडभेन्चर थियो। घुम्न फिर्न, नयाँ नयाँ ठाउँको एक्सप्लोर गर्न यो चोटले बन्द गरिदियो। यो चोटले उनको जिउनुको अर्थ नै खोसिदियो। यही सोचेर उनलाई रातिमा निद आउँदैनथ्यो। एन्जाइटीले उनी पसिना पसिना हुन्थे, सास फेर्न अप्ठ्यारो हुन्थ्यो। उनलाई हरेक रात आफूलाई देख्दा दयासँगै रिस उठ्थ्यो। 2 महिना भइसकेको थियो। शरीरमा सुधार हुनुको सट्टा उनको हालत झन खराब हुँदै थियो। शरीरको दुखाइ बढ्नुको साथै उनलाई एकदमै अप्ठ्यारो महसुस हुन्थ्यो। आफूलाई हेरेर उनमा नेगेटिभिटी अझै बढ्दै गयो। उनलाई केही पनि ठिक नलाग्ने साथै धेरै रिस उठ्ने र रुने गर्न थाले। बिस्तारै उनी डिप्रेसनको शिकार भए। उनलाई जान्ने व्यक्तिहरूलाई लाग्न सक्छ कि बिएर ग्रेल्स त एकदमै पोजिटिभ व्यक्ति हुन् र मेन्टल्ली धेरै टफ छन्। उनले धेरै हिम्मत र पोजिटिभिटीद्वारा यो प्रब्लमलाई समाधान गर्नेछन्, तर यो सब थिएन। उनी मात्रै 21 वर्षका थिए। उनलाई केही थाहा थिएन अब आउने जिन्दगी कस्तो हुने हो, कसरी बिताउने हो र के गर्ने हो भनेर। उनले आफूको सबै सपना सिद्धिएको देख्छन्। एक दिन सुतिरहेको बेला मध्यरातमा भित्तामा रहेको फोटोमा उनको नजर पुग्छ। त्यो फोटो थियो नेपालमा रहेको माउन्ट एभरेस्ट, जुन विश्वकै सबैभन्दा अग्लो शिखरको रूपमा चिनिन्छ। बच्चादेखि नै बिएर ग्रेल्स र उनका बुवाको सपना थियो एक दिन माउन्ट एभरेस्टमा चढ्ने। फोटोमा लागेको धुलो देखेर उनलाई पनि आफ्नो सपनामा धुलो लागेको जस्तो फिल हुन्छ, तर यो उनलाई ठिक लागिरहेको थिएन। त्यो रात उनी एक्लै थिए। उनी हिम्मत गरेर उठ्छन् र बैशाखीको सहाराले फोटोको नजिकै गएर फोटोको धुलो सफा गर्छन्। त्यो रात उनी आफूलाई कसरी बलियो बनाएर जिउन हिम्मत दिन सकिन्छ भनी सोच्दै सोच्दै निदाउँछन्। उनको अर्धचेत दिमागमा यो कुरा बडा गहिराईले जम्यो कि उनलाई हौसला प्रदान गर्यो र जिउनेको आशा पनि पलायो। त्यसको भोलिपल्ट जब उनी उठे, उनलाई आफ्नो हजुरआमाको एउटा कुरा याद आउँछ। उहाँले उनलाई सधैँ भन्नुहुन्थ्यो कि लाइफमा जे पनि हुन्छ केही राम्रोको लागि हुन्छ। त्यो मान्छे नै हो आफूलाई दुखी बनाउने बहाना खोजिरहन्छ। जब तिमी केही समस्यामा पर्छौ, जे पनि भइरहेको छ गडको मर्जीले भइरहेको छ, उहाँले कहिल्यै पनि केही गलत हुन दिनु हुँदैन। यति बेला यिनले यो कुरालाई गहनतापूर्वक मनन गरेर यो सत्यतालाई पनि फिल गरे। यदि गडको चाहना थियो भने यो चोट र दुखाइले उनी मर्न पनि सक्थे, तर गडले उनको लागि त्योभन्दा राम्रो खास प्लान गरेर राख्नु भएको छ। त्यसपछि उनलाई लाइफमा फेरि हिँड्न सकिन्छ सकिँदैन, स्पेसल फोर्समा काम गर्न पाइन्छ पाइँदैन, यी सब कुराको टेन्सन लिन छोडिदिन्छन्। जब उनको ओभर थिङ्किङ कम हुन्छ, मनलाई शान्त मिल्छ र उनको स्ट्रेस नेगेटिभिटी पनि कम हुँदै जान्छ। आफ्नो बडीभन्दा पनि पहिला उनी आफ्नो माइन्डलाई रिपेयर गर्न सुरु गर्छन्। माइन्ड स्ट्रङ हुन थालेपछि उनको बडी आफै स्ट्रङ हुन लाग्यो, हड्डीहरू तेज गतिले जोडिन लाग्यो। उनलाई आफ्नो सबैभन्दा नजिकको साथी एड एमिसको एउटा कुरा याद आयो। उनले बियर ग्रिल्सलाई भनेका थिए, भगवानको इच्छामा जन्म, मृत्यु र पुनर्जन्म हुन्छ। यो इन्जुरीबाट तिम्रो पुनर्जन्म भएको छ। यो कुराबाट उनलाई यस्तो फिल भयो कि अब म यस्तो हुँ जसरी एउटा बच्चाको जन्म हुन्छ, उसलाई न आफ्नो पास्टको टेन्सन हुन्छ न त फ्युचरको टेन्सन हुन्छ। ग्रेटफुल हुन्छु त आफ्नो प्रेजेन्टको लागि। बिएर ग्रिल्स भन्छन्, जिन्दगीले हामीलाई दोस्रो मौका दिँदैन, यदि दिइहाल्यो भने पनि धेरै ग्रेटफुल हुनु, किनकि यस्तो मौका कमैलाई मिल्ने गर्छ। उनी ग्रेटफुल थिए आफ्नो लाइफको लागि, आफ्नो टुटेको ढाडको लागि र आफ्नो टुटेको सपनाको लागि। उनले माउन्ट एभरेस्टको पिक्चर लिएर जोडले भनेका थिए, म जुन दिन ठिक हुनेछु माउन्ट एभरेस्टको चुचुरोमा छोएर आउनेछु। उनलाई डिप्रेसनबाट छुटकारा पाउन सबैभन्दा हेल्प गरेको थियो उनको गोल, इच्छा अथवा एमले। उनीसँग जिउनको लागि केही रिजन थिएन, किनकि उनी चल्न सक्दैनथे। उनले यो अठोट गरे कि म जसरी पनि माउन्ट एभरेस्ट चढ्नु छ। यो अवस्थामा माउन्ट एभरेस्ट चढ्छु भनिरहँदा उनका नजिकका अथवा वरपरका मान्छेहरूले उनको कुरा इग्नोर गर्थे, तर उनको गोल क्लियर थियो। उनलाई छिटोभन्दा छिटो निको हुनु थियो। उनको बडी र माइन्डलाई एक गोल मिलेको थियो, जसले गर्दा एक्सिडेन्ट भएको 3 महिनापछि दुखाइ कम हुन सुरु भयो। 8 महिनापछि उनलाई हस्पिटलबाट डिस्चार्ज गरियो। उनलाई पुनः स्पेसल फोर्सको ट्रेनिङ लिन नसक्ने र कुनै जब पनि गर्न नमिल्ने डाक्टरको सल्लाह थियो। उनीसँग कुनै जब नभएपछि पैसा पनि हुने कुरा भएन, तर उनलाई जसरी पनि आफ्नो सपना पुरा गर्नुपर्ने थियो। उनको माउन्ट एभरेस्ट क्लाइम्ब गर्ने सपना पुरा गर्न 25 लाखको जरुरी थियो। माउन्ट एभरेस्ट चढ्नको लागि चाहिने इक्विपमेन्टको लागि उनले 250 भन्दा धेरै कम्पनीसँग स्पोन्सर मागे, तर उनी सबैबाट रिजेक्सन भए। तर पनि उनी हार मानेनन्। उनले निरन्तर ढोका ढकढकाइरहे, तर पनि बार बार रिजेक्सन हुन पुगे। अन्त्यमा SSFA the army forces च्यारिटीले उनको सपना साकार गर्न मद्दत गर्यो। प्यारासुट एक्सिडेन्ट भएको 18 महिनापछि 16 मे 1998 मा उनले आफ्नो बचपनदेखिको सपना र बुवाको सपनालाई माउन्ट एभरेस्ट क्लाइम्ब गरेर सपना साकार गरे। उनको माउन्ट एभरेस्ट चढ्दाको आफ्नै छुट्टै कहानी छ। उनले सजिलै माउन्ट एभरेस्ट क्लाइम्ब भने गरेका थिएनन्। उनीसँगै गएका उनका 4 जना साथीहरूले ज्यान गुमाए भने उनले पनि 2 पटकसम्म मृत्युको मुखमा पुगेर बच्न सफल भएका थिए। जसरी भए पनि ठूलो सङ्घर्ष र आत्मविश्वासले उनले 23 वर्षको उमेरमा नेपालमा रहेको विश्वकै सर्वोच्च शिखर माउन्ट एभरेस्ट सफलतापूर्वक आरोहण गरे। उनी ब्रिटिसकै पहिलो नागरिक बने जसले सबैभन्दा कम उमेरमा माउन्ट एभरेस्ट चढ्न सफल भए। माउन्ट एभरेस्ट चढिसकेपछि उनको कहानी धेरै फेमस भयो। उनलाई मान्छेहरूले विभिन्न सेमिनारमा एज अ स्पिकरको रूपमा बोलाउन लागे। उनको बारेमा धेरै डकुमेन्ट्रीहरू बने र फाइनल्ली डिस्कभरीबाट उनलाई यस्तो अपर्च्युनिटी मिल्यो जसले उनलाई वर्ल्ड वाइड फेम दियो। त्यसपछि मान्छेहरू उनलाई म्यान भर्सेस वाइल्डबाट जान्न लागे। सायद तपाईँहरू पनि त्यही मध्येको एक हुनुहुन्छ। र अन्त्यमा तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला, किनभने तपाईँको एउटा सब्सक्राइबले हामीलाई नयाँ काम गर्ने थप ऊर्जा मिल्नेछ।